आज चाहिँ मैले सजिलो तरिकाले मिठो अन्डा करीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अन्डा करी चाहिँ अब आफ्नो आफ्नो तरिकाले बनाइन्छ। यसरी बनाउँदाखेरि चाहिँ मसलाहरू पनि धेरै चाहिँदैन, एकदम छिट्टो पनि हुन्छ। त्यस कारणले गर्दा बनाउन सुरु गरौँ है त। अब मैले अन्डा लिएको छु उसिनी होरी बोक्रा तासेर 6वटा, प्याज लिएको छु 3वटा, अनि मैले लिएको छु सुकमेल, ल्वाङ, दालचिनी, तेजपत्ता, टमाटर 4वटा, मसिनो काटेको धनियाँको पत्ता। अब चाहिँ मैले कराही बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउनुपर्छ। तेल 3 चम्चा जति लगाएको छु। हजुरहरूले अब कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब प्याजलाई राख्नुपर्छ। हामीले प्याजलाई फ्राई गर्नुपर्छ। प्याज पनि मसिनो काट्नु पर्दैन। प्याज पनि कलर चेन्ज भइसक्यो, अब रातो रातो भइसक्यो। यत्तिको फ्राई भएपछि अब हामीले चाहिँ अदुवा लसुनको पेस्ट राख्नुपर्छ। हजुरहरूले अब अदुवा लसुन पेस्ट पिसेको छैन भने चाहिँ लसुन र अदुवा मसिनो काटेर यी फ्राई गर्दा हुन्छ। म चाहिँ मसला पिसेरै राख्छु प्राय गरेर, त्यस कारणले गर्दा मैले चाहिँ मसलै राखेको अदुवा लसुनको पेस्ट 2 चम्चा। अब टमाटर राख्नुपर्छ, काटेको टमाटर, नुन स्वाद अनुसार। यसरी टमाटर राखेर नुन राख्दा चाहिँ टमाटर चाँडै पाक्छ। अब चाहिँ हामीले छोपेर टमाटरलाई पकाउनुपर्छ। अब टमाटर मजाले चलाउनुपर्छ फेरि। अब यत्तिको पाकेपछि चाहिँ मैले एउटा बाउलमा खनाइसकेको छु, सेलाइ पनि सकेको छ। अब मिक्सी जारमा राखेर पिस्नुपर्छ। अब काजु चाहिँ 8-9 वटा राखेको छु मैले। यो चाहिँ धनियाँको डन्ठी राखेको छु पिस्नको लागि। थोरै पानी, काजु राख्दा पनि मजाको ग्रेभी पनि हुन्छ, मिठो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पिसी पनि सकेँ। अब अन्डालाई चाहिँ हामीले यसरी चिर्नुपर्छ एउटा छुरीले। यसरी चिर्यो भने चाहिँ भित्रसम्म नुन मसला लाग्छ र मिठो टेस्टी हुन्छ। नचिरी राख्दाखेरि चाहिँ मसलाहरू पस्दैन। ल हेर्नुहोस् त यसरी चिर्नुपर्छ। सेतो भाग जति चाहिँ मैले चिरेको छु, सबै यसरी नै चिर्नुपर्छ। अब मैले प्यान बसाइसकेको छु। अब प्यानमा चाहिँ तेल लगाउँदैछु 2-3 चम्चा। अब हामीले अन्डा राख्नुपर्छ। अब अन्डालाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। मैले चाहिँ नुन, बेसार, थोरै कश्मिरी धुलो खोर्सानी राखेर फेरि फ्राई गरेको। सुरुमा राख्यो भने चाहिँ डढ्छ, त्यस कारणले मैले पछि नै राखेको। अब चाहिँ तेल लगाउनुपर्छ फेरि कराही बसाएर। अब फेरि तेल तातिसकेको छ। अब तेलमा चाहिँ हामीले 3टा सुकमेल, दालचिनीको कुड्का 2टा, ल्वाङ 4वटा, आधी चम्चा जिरा, 2टा तेजपत्ता, धेरै मसलाहरू पनि चाहिँदैन, थोरै मरमसलामै मिठो अन्डा करी तयार हुन्छ। अब चाहिँ अघि हामीले पिसेको प्याज, टमाटर, मसला राख्नुपर्छ तेलमा, मजाले चलाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, बेसार आधी चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भने चाहिँ अर्को पिरो खोर्सानी पनि राख्नुहोला। मैले चाहिँ राखेको छैन, कश्मिरी धुलो खोर्सानी मात्रै राखेको छु। मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ।
अब छोपेर 2-3 मिनट पकाउनुपर्छ मसलालाई। ल हेर्नुहोस् त, तेल पनि छोडिसकेको छ। यस्तो भने चाहिँ मसला मजाले पाकेको भनेर थाहा पाइन्छ। जिरा र धनियाँको धुलो 2 चम्चा, नुन स्वाद अनुसार, अघि पनि राखेको छु मैले। मजाले चलाउनुपर्छ, भरे पुगेन भने थप्दा हुन्छ। अब धेरै भयो भने त झिक्नु मिल्दैन, त्यस कारणले गर्दा कमै राख्नुपर्छ, बरु पुगेन भने थप्नुपर्छ। ल हेर्नुहोस् त, तेल मजाले छोडिसकेको छ। अब चाहिँ पाकेर रेडी भइसक्यो हाम्रो मसलाहरू। म चाहिँ मिक्सी जारमा फेरि अघि पिसेको पखालेर राख्दैछु थोरै पानी। मजाले चलाउनुपर्छ फेरि। अब चाहिँ पानी राख्नुपर्छ। अब हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यही अनुसार राख्नुहोला। छोपेर फेरि हामीले मजाले उम्लिन छोडिदिनुपर्छ। मैले तेजपत्ता ल्वाङहरू चाहिँ निकालिसकेँ। अब उम्लिसकेको छ। अब अन्डालाई राख्नुपर्छ। अब छोपेर हामीले पकाउनुपर्छ 3-4 मिनट। त्यसो गर्दाखेरि चाहिँ मसलाहरू मजाले अन्डाभित्रसम्म पस्छ। मजाले उम्लिसकेको छ। अब चलाउँदा पनि हुन्छ मजाले। अब कहिलेकाहीँ तरकारी अरू खाँदा खाँदा दिक्क लाग्यो भने यसरी अन्डा करी पकाएर खाँदा असाध्यै मिठो पनि हुन्छ। मैले मसिनो काटेको धनियाँको पत्ता राख्दैछु। अब धनियाँको पत्ता राखेर नि चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। खाँदाखेरि पनि असाध्यै मिठो भएको थियो। अन्डा करी अब तयारी भइसक्यो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु अन्डा करी। हामीले खाना रोटी चिउरा जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।